प्रसारण सुनेर बसिरहनुभएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन छ। काठमाडौँबाट म बुद्धि विश्वकर्मा प्रसारणमा छु। रेडियो हिमालय.com नेपाली भाषा, साहित्य, संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। कामका लागि, अध्ययनका लागि र अरू थुप्रै विषय प्रसङ्गमा देश छोडेर प्रवासमा रहनुभएका नेपालीहरूलाई हामी नेपालसँग जोड्छौँ, नेपाली भाषा, साहित्य, संस्कृतिसँग जोड्छौँ, नेपालको हालचालसँग जोड्छौँ अनि तपाईँको गाउँघरसँग जोड्छौँ। त्यसो त रेडियो हिमालय.com को प्रसारण तपाईँ 24 घण्टा सुन्न सक्नुहुन्छ र प्रत्येक दिन बेलुकी 10 बजेपछि हामी राति 12 बजेसम्म नेपाली समयअनुसार तपाईँसँग दोहोरो बातचित गर्छौँ अनि सुख दुःख बाँड्छौँ, समसामयिक विषयमा हामी छलफल पनि गर्छौँ। तपाईँका गीत, गजल, कविता, मुक्तक र गीतहरू पनि सुन्दै आइरहेका छौँ। तर आज हामी अब यो 10 बजेपछिको प्रसारणमा एउटा विशेष बहस लिएर उपस्थित भएका छौँ र आजको कार्यक्रम पक्कै पनि उपलब्धिमूलक रहनेछ र एउटा नयाँ बहसको सुरुवात गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। श्रोता महानुभावहरू, शारदा खरेलले इजरायलबाट मेरो फेसबुक आइडीमा एउटा रिक्वेस्ट पठाउनु भयो र उहाँको फोटोसँगै लेखिएको थियो, शान्ति, विकास र निकासका लागि नयाँ शक्ति जन्माउँदैछु। यो नयाँ नारा देखेपछि पक्कै पनि यो अभियानको एकजना सदस्य हुनुपर्छ र यो एउटा नयाँ अभियान हो भनेर मैले उहाँलाई फ्रेन्डमा लिस्टमा राखेँ। त्यसपछि यो अभियानका विषयमा थोरै चासो बढ्यो मलाई पनि र मैले त्यसपछि यो अभियानलाई नजिकबाट हेरिरहेको छु। त्यसो त रहरले, बाध्यताले र सपनाले देश छोड्नेहरू जब देश छोड्छन्, छोड्ने बेलामा व्यक्तिगत आवश्यकतालाई प्रधान रूपमा राख्ने गर्दछन्। तर जब प्रवासमा पुग्छन्, सङ्घर्ष गर्छन्, दुःख गर्छन्, सबै चिजहरू हुन्छ अनि त्यसपछि देश चाहिन्छ, संस्कृति चाहिन्छ र ती विषयहरूले पोल्न थाल्दछ र नेपालको माया त्यो बेलामा प्रवासीहरूले बढी गरेको देखिन्छ। अहिले एउटा प्रसङ्ग पनि चलेको छ, अब नेपाल भूगोलमा होइन भावनामा खोज्नुपर्छ भन्ने एउटा नयाँ अभियान पनि छ। यसै मेसोमा आज हामीले यो अभियानका सुरुवातकर्ता घनश्याम चम्लागाईलाई कार्यक्रममा टाँकेका छौँ र उहाँ विगत लामो समयदेखिबाट हङकङमा बसिरहनु भएको छ र यो शान्ति, विकास र निकासका लागि नयाँ शक्तिको परिकल्पनासहित उहाँ यो अभियानमा जुट्नु भएको छ। यतिखेर घनश्यामजी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँग हामी यो अभियान के हो, यसले के गर्छ र वास्तवमा यो अभियानले नेपाललाई अगाडि बढाउन कसरी सहयोग पुर्याउँछ भन्ने विषयमा आज मैले उहाँसँग जिज्ञासा राख्नेछु। घनश्यामजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ हजुर, नमस्कार। म सर्वप्रथम त अनलाइन रेडियो हिमालयलाई धेरै धेरै धन्यवाद र हजुर बुद्धि विश्वकर्माजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले मलाई यो रेडियो हिमालयमा जुन दुई चार कुराहरू शान्ति, निकास, विकास र विचारका कुराहरू राख्न दिनुभएको छ, यो अभियान किन सुरु भयो भन्ने कुरामा यहाँले धेरै समयदेखि निहाल्नु भएको र चासोको विषय भएकोले म हजुरसँग उपस्थित भएको छु। अब यहाँले केही भन्नुपर्ने छ भने म भन्न तयार छु।
धन्यवाद। हामीले विषय प्रवेश गरिसकेका छौँ। सबैभन्दा पहिले त एउटा कुरा बताइदिनुहोस् कि यो बीचमा प्रवासमा बस्ने नेपालीहरूले धेरै खालका अभियानहरू सुरु गरे। कति अभियानहरू सांस्कृतिक अभियान छन्, कति अभियानहरू धार्मिक जागरणका अभियानहरू छन्, कति अभियानहरू क्षेत्रीय, जातीय संस्कृतिको रक्षा र त्यसको अधिकारका अभियानहरू छन्। तर तपाईँहरूले सुरु गर्नुको भएको अभियान चाहिँ एउटा नयाँ शक्ति जन्माउँदैछु र एउटा नयाँ विचार आउँदैछ भन्ने अभियान हेर्दाखेरि यो अभियान चाहिँ नेपालमा क्रियाशील राजनीतिक पार्टीहरूको विकल्पमा आएको अभियान हो भनेर धेरैले बुझेको र कता कता हामीलाई पनि त्यस्तो लाग्यो। सबभन्दा पहिला यो विषयमा भनिदिनुहोस् न।
सर्वप्रथम त म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने अहिलेको हाम्रो देशको अवस्था धेरै जर्जर दयनीय छ। त्यसैले हामी यो विगतका 2 वर्षदेखि अथवा 7औं वर्षको यो जुन संविधानको विषयमा जुन बहस छलफल दुई पटक संविधान सभाको चुनाव भयो, अब त्यसबाट हामी थाकिसकेका छौँ। यो विश्वभर बस्ने हामी नेपाली युवा शक्तिहरू यो नेपालमा भएका राजनीतिक पार्टीका गतिविधिहरूबाट चाहिँ धेरै थकित भइसकेका छन्।
त्यसैले यो थकितको सोच हो, अब हामीले केही गर्नुपर्छ भनेर हामी विदेशमा बस्ने युवा शक्तिहरू एक आपसमा छलफल गर्दै हैन, त्यसपछि हामी स्वदेशमा रहेका अरू विभिन्न बुद्धिजीवी वर्गहरू सबैलाई हामीले समेट्दै अब त्यहाँ भएका अरू विभिन्न एउटा चाहिँ बुद्धिजीवी सर्कल अनि एउटा चाहिँ बौद्धिक व्यक्तित्व नागरिक समाजहरूसँग पनि हामीले बेला बेलामा सम्पर्क गर्दै अब हामीले केही गर्नुपर्छ भन्ने उद्देश्य साथ चाहिँ हामी लागि परेर चाहिँ यो शान्ति निकास विकास र विचारको मूल नारा चाहिँ हामीले ल्याएका छौँ, जसको सुरुवात शान्ति निकास विकास र विचार चाहिँ विचारले चाहिँ के गर्छ र यसले भविष्यमा कस्तो खालको परिणाम ल्याउँछ भन्ने कुरामा चाहिँ निष्कर्षमा पुगेर मैले चाहिँ यो अभियान सुरु गरेको हो। र मसँग जुन अभियान यो अभियानमा लाग्नुभएका धेरै साथीहरू हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, जो अहिले संसारभर छरिएर रहनुभएको छ र नेपालमा पनि हुनुहुन्छ। र
तपाईँ विगत 2 दशकदेखिबाट हङकङमा बसिरहनु भएको छ। तपाईँको अभियानमा लागेका धेरै साथीहरू यतिखेर विदेशमै सेटल भएर बसिरहनु भएका पनि अधिक साथीहरू हुनुहुन्छ। तपाईँहरू नेपाल छुट्टीमा आउनु भयो भने पनि 1-2 महिनाको छुट्टीमा आउनुहुन्छ, त्यसमा पनि पारिवारिक भेटघाट यताउता आफ्नो काममै लगभग चाहिँ सामाजिक कामहरू गर्न नभ्याइने स्थिति पनि छ। यो खालको स्थितिमा तपाईँका अभियन्ताहरूले त्यहाँको सम्पूर्ण आफ्ना चाहिँ जीवन, त्यहाँको चाहिँ प्रवासी जीवन त्यागेर त्यहाँको चाहिँ नि एउटा सेटलमेन्ट सम्पूर्ण कुराहरूलाई भत्काएर नेपालमै आएर तपाईँहरूको अभियान चाहिँ नि अगाडि बढ्छ र यसले चाहिँ नेपाललाई परिवर्तन गर्छ भनेर विश्वास गर्ने आधारहरू के छन्?
अब यो चाहिँ यस्तो छ, अब अहिले हाम्रो देशको परिस्थितिले यहाँ धेरै युवाहरू चाहिँ तपाईँको एउटा भावविह्वल भएका छन् होइन, र हामीसँग दिन प्रतिदिन अब यो चाहिँ कुरा हुने गर्छ। अब देशको यही अवस्था आएमा चाहिँ हामीले चाहिँ यो विदेशी भूमिलाई त्याग्नु पर्ने हुन्छ र हामी यो संसारभरिबाटै एकैचोटि चाहिँ स्वदेशमा प्रवेश गरेर हाम्रो राजनीतिक, हाम्रो देशको हामीले चाहिँ हाम्रो शक्तिको राजनीतिक गतिविधि चाहिँ बढाउनु पर्ने हुन्छ भन्ने कुरामा हामी छलफलमा छौँ। र यो विषयमा सबै साथीहरू जुन अहिले अभियानमा लाग्नु भएको छ, अभियानकर्ताहरू, उहाँहरू सबै इच्छुक नै हुनुहुन्छ।
यो कस्तो पनि देखिन्छ भन्दाखेरि अहिले अब यो सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा एउटा छलफल चलाउने अनि एउटा चाहिँ नि भावनामा बगेर अभियानहरू बनाउने, पोस्ट गर्ने, त्यसलाई समर्थन गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने, फोटोहरू हाल्ने चाहिँ एउटा बाढी नै चलेको छ। त्योभन्दा माथि यो अभियान उठेको चाहिँ कहिले देखिन्छ? एकदम ठ्याक्कै चाहिँ नि रिजल्टमा हामीले कहिले देख्न पाउँछौँ कि यो नयाँ शक्ति अभियानले चाहिँ यो काम गरेछ है भनेर त्यो कहिले देख्न पाइन्छ यो फेसबुकका वालहरू भन्दा बाहिर निस्केर?
अब यो चाहिँ यस्तो छ, अब हामीले चाहिँ अहिले यो चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि हामी अहिले फेसबुकमै भए पनि एउटा साङ्गठनिक रूपमा हामी छौँ होइन, हाम्रा वार्ताहरू भइरहेका हुन्छन् र हामी अहिले जुन विदेशमा, अब हामी धेरै चाहिँ विदेशमा नै छौँ होइन, अब स्वदेशमा पनि हुनुहुन्छ। हामी चाहिँ नि स्वदेशमा हाम्रा बुद्धिजीवी वर्गहरू, बौद्धिक व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरूसँग पनि हाम्रो सम्पर्क भइरहेको छ। र अब उहाँहरूसँग भएको कुरा चाहिँ अब यो व्यक्ति फलानु व्यक्ति भन्ने कुरा चाहिँ हामी अहिले भन्न सक्दैनौँ होइन। र अब यसमा चाहिँ तपाईँको देशको परिस्थिति हेरेर नेपालका बौद्धिक व्यक्तित्वहरू, नागरिक समाजहरू पनि तपाईँको अलिकति चिन्तित हुनुहुन्छ र उहाँहरूलाई पनि केही सपोर्ट चाहिएको छ र हामीलाई पनि केही सपोर्ट चाहिएको छ। र भोलिको दिनमा अब यही देशको गतिविधि यही यस्तै भएको अवस्थामा चाहिँ केही गर्नुपर्छ है भन्ने उद्देश्यले हामी त्यस्ता छलफलहरू पनि उहाँ बौद्धिक व्यक्तित्वहरूसँग गरिरहेका छौँ होइन। र हामी अहिले विदेशमा चाहिँ हामीले कार्यविभाजन पनि गरिसकेका छौँ र स्वदेशमा पनि हामीले कार्यविभाजन गरिसकेका छौँ। अब हामीले जिल्ला जिल्लामा चाहिँ कार्यविभाजन गर्न मात्रै बाँकी छ र हामी अब यो देशको अवस्था यस्तै खालको नै आएमा अब चाहिँ हामी चाँडै नै अब एक वर्षभित्र चाहिँ हामी चाहिँ तपाईँको पब्लिकमा ओपन रूपमा चाहिँ एउटा सार्वजनिक रूपमा चाहिँ आउन सक्छौँ।
यतिखेर हामी रेडियो हिमालय .com को प्रसारणमा घनश्याम चम्लागाईसँग बोलिरहेका छौँ। उहाँहरूले एउटा नयाँ अभियान सुरु गर्नुभएको छ, शान्ति विकास र निकासका लागि नयाँ शक्ति भनेर। अहिले हामीले फेसबुकमा यो अभियानका विषयमा हेर्न सक्छौँ र आज मैले कार्यक्रममा उहाँलाई बोलाएको छु र यो अभियान के हो भनेर सोधिराखेको छु। घनश्यामजी, तपाईँले हामीसँग अहिले हङकङबाट कुराकानी गरिरहँदा फ्रान्समा यो प्रसारण सुनिरहनु भएकी शोभा गजुरेलले एउटा प्रश्न तपाईँलाई गर्नुभएको छ। 10 वर्षको जनयुद्धका विषयमा तपाईँले नकारात्मक धारणा प्रस्तुत गर्नुभयो। के 10 वर्षको जनयुद्ध नभएको भए नेपालमा अहिले जुन खालको परिवर्तन भएको छ र त्यसको सबैभन्दा ठूलो उपलब्धि गणतन्त्र हो, त्यो गणतन्त्र हामीलाई प्राप्त हुने थियो त भनेर सोध्नु भएको छ तपाईँलाई।
अब त्यो त तपाईँको 10 वर्ष माओवादी युद्धले नै जन्मायो भन्ने कुरा पनि 100% हामी सहमत छैनौँ। त्यहाँ 10 वर्ष माओवादी जनयुद्धको भूमिका पनि छ, विशाल प्रजातान्त्रिक आन्दोलनको भूमिका पनि छ, त्यहाँ 3 करोड नेपालीको भूमिका छ। त्यसमा चाहिँ अब माओवादी 10 वर्ष जनयुद्धको मात्रै भूमिका छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। र म यो के पनि भन्छु भने 10 वर्ष जनयुद्ध, माओवादीको जनयुद्धले जुन गणतन्त्र ल्यायो, प्रजातन्त्र त भइसकेकै अवस्था हो, तर गणतन्त्र ल्याएर खै त गणतन्त्रले चाहिँ के उपलब्धि नेपाली जनतालाई दिएको छ भन्ने कुरा, त्यही उपलब्धि नभएर नि हाम्रो यो नयाँ शक्ति जन्माउँदैछु भन्ने कुराहरू चाहिँ हामीले अहिले यो चाहिँ सञ्जालमा गरेका हौँ।
घनश्यामजी, तपाईँले अघि यसले एउटा सामाजिक अभियान र सहयोगको अभियान पनि चलाउँछ भनेर भन्नुभयो। यसरी हेर्दाखेरि कतै अब यसले चाहिँ नि सहयोगका अभियानहरू चलाउने र त्यहाँबाट आफ्ना राजनीतिक अभिष्टहरू पुरा गर्ने खालको एउटा मिसनरी जुन चाहिँ छ, पहिला आउने गर्थ्यो नेपालमा विभिन्न मिसनहरू, त्यस्तो तरिकाले आउन लाग्नु भएको त होइन? यदि राजनीतिक विचार सहितको हो भने त त्यसले त राजनीति गर्छ, देशको शासन सत्तामा चाहिँ नि जनतालाई पुर्याउने र देशको शासन सत्ताबाट नै जनताको हित हुने कुरामा यसले चाहिँ नि विश्वास राख्छ। तर तपाईँहरूले त विदेशमा जम्मा गरिएका पैसाहरू चाहिँ सहयोग भनेर गाउँ गाउँमा लाने र अनि त्यहीबाट चाहिँ नि त्यसकै आधारमा राजनीति गर्ने भनेर देखाउनु भयो। अब यो राजनीतिक विचार भन्दा नि मिसनरी हो कि जस्तो पो देखियो।
होइन, यो तपाईँलाई मैले स्पष्ट भन्नु खोज्दा चाहिँ अब हामीसँग चाहिँ के छ भने अब यो मिसन तपाईँले अब हामी जनता सामु जाँदाखेरि अब यो नेपालको राजनीतिक देखेर जनता चाहिँ वाक्क भइसकेका छन्। अब यहाँ 180 ओभर चाहिँ तपाईँको राजनीतिक पार्टीहरू छन्। अब जुन जोगी आए पनि कानै चिरेको भन्ने चाहिँ जनतालाई चाहिँ परिसकेको छ। त्यसैले अब हाम्रा राम्रा कुराहरू जनतालाई दिनको लागि चाहिँ हामी कसरी जाने त? जनताले पनि हामीलाई पत्याउनु पर्यो नि त। र हामी चाहिँ गएर गाउँ गाउँमा अब विकट क्षेत्रहरूमा चाहिँ हामी चाहिँ आफै चाहिँ कोदाली खनेर हामीसँग चाहिँ तपाईँको यहाँ चाहिँ लाखौँ चाहिँ तपाईँको गैँती बेल्ता हान्ने श्रमजीवी युवा शक्तिहरू छ। हेर्नुहोस्, हामी अब त्यो अभियानमा चाहिँ हामीले हाम्रो यो युवा शक्तिलाई परिचालन गर्छौँ र हामी चाहिँ त्यहाँ गएर परिश्रम गर्छौँ र त्यहाँ भत्केका घरहरू बनाइदिने काम गर्छौँ। अनि त्यहाँ हामीले केही सहयोग गर्नुपर्ने छ भने सहयोग गर्ने काम गर्छौँ। त्यसरी नै हामीले उहाँहरूलाई चाहिँ आकर्षित गर्ने, तपाईँले भनेको कुरा जस्तै हामी आकर्षित गर्न खोजिरहेका छौँ।
तपाईँले यो प्रश्नको उत्तर दिइरहँदा यतिखेर कोलम्बियामा रहनुभएका एकजना नेपाली नागरिक छत्रबहादुर मैनालीले एउटा प्रश्न गर्नुभएको छ। अहिले भर्खरै उहाँले कोलम्बियामा हाम्रो प्रसारण सुनेर उहाँ भन्नुहुन्छ, उहाँ तपाईँहरूको साङ्गठनिक संरचना, उद्देश्य र भावी कार्यक्रम के छ?
भन्नुहोस्,
यो नयाँ शक्ति भनेको के हो? पुरानोलाई चाहिँ हटाउने हो कि अथवा साँच्चीकै नयाँ शक्ति, पुरानो जस्तै हो कि साँच्चीकै नयाँ शक्ति जन्माउने हो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ।
अब यो नयाँ शक्ति भनेको के हो भन्दाखेरि नयाँ शक्ति भनेको हामीले यसरी व्याख्या गरेका छौँ। नयाँ शक्ति भनेको स्वदेश तथा विदेशमा बस्ने बुद्धिजीवी वर्ग, युवा र विदेश अथवा स्वदेशमा कडा परिश्रम गर्ने श्रमजीवीहरू, युवाहरू र मजदुर किसानहरूबाट जन्मिन लागेको एउटा शक्ति हो। अब यो शक्तिले के गर्न खोजिरहेको छ भन्दाखेरि अहिले हाम्रो देशमा व्यापक भ्रष्टाचार छ, त्यो कमिसन तन्त्र छ र अब यस्ता तपाईँको जघन्य किसिमका तपाईँको महिला हिंसाका कुराहरू छन्, हैन। अब यी हिंसाका र भ्रष्टाचारका कुराहरूलाई चाहिँ अब कडाभन्दा कडा कानुन, एउटा चाहिँ अन्तर्राष्ट्रिय कानुनको मापदण्ड अनुसार भोलि देशलाई परिवर्तन गर्नको लागि हामी एउटा राज्यको शक्तिमा जानको लागि अथवा राज्य शक्तिमा गइसकेपछि हामी गयौँ भने चाहिँ हामी त्यस्ता खालका कानुनहरू ल्याउनेछौँ, त्यस्ता भ्रष्टाचारीहरू र बलात्कारीहरूलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनको मापदण्ड अनुसार मृत्युदण्डको सजाय पनि हामी गर्न सक्नेछौँ, जसले गर्दा देशमा शान्ति सुरक्षा र भ्रष्टाचार कमिसन तन्त्रको चाहिँ अन्त हुनेछ भन्ने हाम्रो उद्देश्य छ।
अब तपाईँहरूको उद्देश्य त हामीले सुन्यौँ। अब साङ्गठनिक संरचनाका विषयमा पनि तपाईँहरूले गर्दै हुनुहुन्छ, 75 जिल्लामा सङ्गठन विस्तार गर्ने भन्ने खालका चाहिँ सूचनाहरू पनि आएका छन्, तपाईँले अहिले पनि भन्नुभयो। अब सबैभन्दा मुख्य अप्ठ्यारो चाहिँ कहाँनिर छ भन्दाखेरि अहिले यहाँ दिनरात जनताको घरमा गएर चाहिँ नि जनताका चाहिँ सुख दुःखहरूमा सहभागी हुने र नेपालमै बसेर राजनीति गरेका चाहिँ राजनीतिक पार्टीका कार्यकर्ता नेताहरूलाई त अहिले जनताले विश्वास नगरिरहेको अवस्थामा तपाईँहरू त धेरै टाढा हुनुहुन्छ, नेपालमा हुनुहुन्न, कुनै एउटा काममा हुनुहुन्छ, यसो फुर्सदको समय मिलाएर चाहिँ वैचारिक बहसहरू तपाईँहरूले सुरु गर्नु भएको छ। अब नेपालमै आएर चाहिँ तपाईँहरूले चाहिँ त्यो खालको चाहिँ राजनीतिक वातावरणमा सहभागी नभइकन त यो कुरा हुने सम्भव त देखिएको छैन। त्यसले गर्दा यी कुराहरू चाहिँ अलि मनगणन्ते हावादारी पनि हुन् कि भन्ने खालको चाहिँ नि शङ्का उपशङ्का धेरै हाम्रा श्रोताहरूले पनि यहाँ अहिले प्रश्न गरिरहनु भएको छ।
होइन, यो चाहिँ तपाईँहरूको हावादारीको उहाँहरूले नसोचे हुन्छ। यो तपाईँलाई हामी उहाँ र श्रोताहरूलाई पनि म के भन्दछु भने अहिले यो शक्ति जन्माउन खोजिएको कारण चाहिँ के हो भन्दाखेरि अब हाम्रो देशको अवस्थालाई नै हेरेर, राजनीतिक अवस्था, राजनीतिक स्थिरतालाई हेरेर नै हो यो। र हामी चाहिँ यस्तो साङ्गठनिक रूपमा चाहिँ तपाईँको मजबुत भइसकेका छौँ। त्यो कुरा हाम्रो कुरा तपाईँहरूलाई अब यहाँ के छ कसो छ भन्ने कुराहरू भएन, तर हामी एकदम साङ्गठनिक रूपमा नेपालमै पनि मजबुत भइसकेका छौँ। त भोलिको समयले त्यो कुरा देखाउनेछ। हामी भोलिको समयमा हामी त्यसरी जनता सामु प्रस्तुत हुनेछौँ। त्यो कुरा हामी स्पष्ट रूपमा म अहिले यहाँ श्रोताहरूलाई राख्न चाहन्छु।
आफ्ना 4-5 लाख पार्टी सदस्य भएको माओवादी पार्टीले त जनताका माझमा गएर राम्रोसँग काम गर्न सकेन, संविधान सभाको निर्वाचनमा त्यसरी नै पराजित हुनु पर्यो भने तपाईँहरूले त फेसबुकमा जानकारी गराउनु भए अनुसार त हाम्रो 1000 सदस्य पुग्यो भनेर भनिरहनु भएको छ। त्यो सदस्यहरूका बीचमा भेटघाट पनि छैन, उही फेसबुकका आधारमा कुराकानी भएर म तपाईँको अभियानको सदस्य भएँ भन्ने आधारमा भएका सदस्यहरू बाट के त्यस्तो धेरै आशा गर्न सकिन्छ? र पहिलाको राजनीतिक उहरू हेर्दाखेरि त 5 लाख पार्टी सदस्य भएका पार्टीहरूको त धेरै अप्ठ्यारो स्थिति भयो नेपालमा।
होइन, त्यो 5 लाख त तपाईँको पार्टी सदस्य त अहिले लेखिएका मात्रै छन्। हेर्नुहोस् हजुर, ती सदस्यहरू त तपाईँको अहिले तपाईँको हाम्रो अभियानमा दिन प्रतिदिन आइसकेका छन्। अहिले हामीले स्टार्टिङ गरेको यो अभियान तपाईँको झन्डै 1.5 महिना भयो। पहिले चाहिँ हामी तपाईँको चाहिँ एउटा सञ्जालमा मात्रै एक आपसमा केही हामी सदस्यहरू मात्रै कुरा गर्थ्यौँ भने अहिले यो 1.5 महिनाभित्रमा हामीले तपाईँको झन्डै 2500 सदस्य चाहिँ हामीले एउटा सक्रिय सदस्य र सल्लाहकार सदस्य, जो हाम्रो सल्लाहकार सदस्यहरू हुनुहुन्छ अब नेपालमा तपाईँको हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको हामीले ओपन गर्न पनि मिल्दैन। कोही चाहिँ उहाँहरू अब सरकारी कार्यालयबाट सरकारी कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरू अब सबै क्षेत्रमा हुनुहुन्छ। अब त्यस हामीले यो क्षेत्रमा हुनुहुन्छ भनेर हामीले नाम दिने कुराहरू पनि भएन। र एउटा सरकारको जुन राजनीतिक पार्टीहरूको यो चाहिँ नि जुन एउटा चाहिँ नि स्वार्थपन छ, एकाधिकारपन छ, त्योदेखि चाहिँ तपाईँको आक्रोशित भएर हाम्रो देशका तपाईँको सरकारी कर्मचारीभित्र पनि यस्तो खालको चाहिँ तपाईँको उत्सुकता आएको छ। भोलि चाहिँ हामी नयाँ शक्तिबाटै केही परिवर्तन गर्नुपर्छ भन्ने कुरा भएको हुनाले हामी तपाईँलाई यो कुरा भन्छौँ कि यो हामी दिन प्रतिदिन तपाईँको अहिलेका भएका राजनीतिक शक्तिहरूभन्दा मजबुत हुँदै गइरहेका छौँ र ती राजनीतिक शक्तिहरूका माओवादीभित्रका, काङ्ग्रेसभित्रका, एमाले भित्रका, फ्रोमभित्रका र सङ्घीय अरू पार्टीभित्रका मान्छेहरू चाहिँ बिस्तार बिस्तार हामीसँग यो 1.5 महिनाभित्र आइरहेका छन्। त्यसरी चाहिँ तपाईँलाई म मजबुत हामी हुँदैछौँ भन्ने कुरा चाहिँ प्रमाण चाहिँ पुष्टि चाहिँ म दिन चाहन्छु।
घनश्यामजी, तपाईँहरू एउटा राजनीतिक विचार समेत निर्माणको तहमा हुनुहुँदो रहेछ, खुसी लाग्यो। अहिले जुन यो सङ्घीयताका विषयमा पहिचान सहितको सङ्घीयता कि चाहिँ सामर्थ्य सहितको सङ्घीयता भन्ने ठुलो बहस चलिराखेको छ नेपालमा। अनि यो धर्मनिरपेक्षताका विषयमा पनि त्यसरी नै विभिन्न खालका टीका टिप्पणीहरू हुने गरेको छ। अनि यहाँहरूको विचार चाहिँ के हो नि त्यो विषयमा, यो सङ्घीयताका विषयमा, यो पहिचान सहितका सङ्घीयताका विषय पनि आइराखेका छन्, यो विषयमा चाहिँ तपाईँहरूको धारणा के हो नि?
अब यो विषयमा चाहिँ तपाईँको अहिलेको तपाईँको अन्तरिम संविधानले सङ्घीयता अलरेडी पहिले नै घोषणा गरिसकेको हुँदा अब हामीले सङ्घीयता मान्दैनौँ भन्ने कुरा त आउँदैन। तर पनि हामी अब यो भित्र भएका व्यक्तिहरू चाहिँ धेरै सङ्घीयता विरोधीहरू छन्। सङ्घीयता भएमा भोलि देश टुक्रिन सक्छ कि? यहाँ अब पहिचानका कुराहरू गरिएको छ। अब पहिचानले तपाईँको जातीय कुराहरू ल्याइरहेका छन् होइन। अब हामी चाहिँ अलिक यसमा स्वतन्त्र छौँ। हेर्नुहोस्, धर्मका कुरामा, जातिका कुरामा हामी धेरै स्वतन्त्र छौँ र स्वतन्त्र रूपमा हामी स्पष्ट रूपमा चाहिँ जनता सामु जान खोजिरहेका छौँ। तपाईँलाई म एक्जाम्पलको रूपमा दिन्छु। अब यहाँ राजनीतिक पार्टीहरूले जुन पहिचानको कुराहरू गर्नुभएको छ, पहिचान कसरी खोज्ने हो त? पहिचान कसरी खोजिन्छ त? तर हाम्रो एक्जाम्पल, हामी पहिचान त्यसरी खोज्छौँ। हामी 75 जिल्लामा जान्छौँ, त्यो 75 जिल्लाको भौगोलिक बनोट, त्यहाँको रहनसहन, त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको परम्पराहरूलाई चाहिँ हामी नोट गरेर त्यहाँ भएका भाषाहरूलाई चाहिँ तपाईँको कहाँ राखिएका छन्, त्यहाँ बोलिने भाषाहरू कहाँ छन्, त्यहाँका समुदायभित्र के के भाषा बोलिन्छन्, ती भाषाहरूलाई चाहिँ हामी त्यहाँका समुदायभित्र तपाईँहरूको भाषा के हो, त्यो भाषाहरू हामीलाई दिनुहोस्। त्यो भाषाहरूलाई हामी विकास गर्नको लागि त्यस्ता खालका हामी प्रशिक्षणहरू गर्छौँ, त्यस्ता खालका अनुसन्धानहरू गर्छौँ र हामी तपाईँहरूलाई पहिचान त्यसरी दिन्छौँ। तर हामी पहिचानको कुरा गरेर पहिचान पाइँदैन। त्यो पहिचानको कुरा गरेर त एउटा देश टुक्राउने, एउटा चाहिँ हामी नेपाली नेपाली बिच लडाइँ लाउने, लडाइँ गर्ने, एउटा चाहिँ काटमारको स्थिति ल्याउने अवस्थाहरू हुन्छ भनेर चाहिँ हामी एउटा स्वतन्त्र रूपमा यसलाई हामीले हेरेका छौँ। अब धर्मको कुरा गर्नुहुन्छ भने हामी हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर हामी भन्दैनौँ। हामी सबै धर्मलाई समान रूपमा हेर्छौँ, तर हामी धर्मको संरक्षण त्यसरी गर्छौँ। कसरी भन्दाखेरि तपाईँको मल्लकाल, लिच्छवी कालमा जति हिन्दूका मन्दिर बने, बौद्ध गुम्बाहरू बने, त्यहाँदेखि अहिले खै मन्दिरहरू कहाँ बनेका छन्? ती भत्किन लागेका मन्दिरहरू बनाइएका छन्? बनाइएका छैनन्। हामी सीताका मन्दिर बनाउँछौँ, शिवजीका मन्दिर बनाउँछौँ, पार्वतीका मन्दिर बनाउँछौँ, गुम्बा बनाउँछौँ, त्यहाँ स्वयंसेवक खटाउँछौँ। अनि त्यसमा चाहिँ हामी त्यो भत्केका जुन मन्दिर गुम्बाहरू छन् तिनीहरूलाई हामी चाहिँ बनाउने काम गर्छौँ, अरू नयाँ नयाँ गुम्बाहरू बनाउँछौँ, मन्दिरहरू बनाउँछौँ। त्यसरी चाहिँ हामी धर्मको पहिचान गराउँछौँ।
भनेपछि यहाँ अर्को एउटा प्रश्न चाहिँ हामीलाई पठाउनु भएको छ बुद्धि मोक्तानले मेरील्यान्ड अमेरिकाबाट अहिले हाम्रो प्रसारण सुनिरहनु भएको छ र उहाँले के भन्नुभएको छ भने नयाँ शक्तिको उदय गराउनु वा नयाँ शक्ति बनाउनु राम्रो हो र यसले युवाहरूको मन एकदमै जित्छ, त्यो स्वाभाविक पनि हो। तर नयाँ शक्ति बनाउँदै गर्दा युवाहरूलाई समेट्ने कस्तो खालको कार्यक्रमहरू छ त तपाईँसँग भनेर लेख्नु भएको छ।
अब युवाहरूलाई समेट्नको लागि हामी दिन प्रतिदिन अब अहिले स्काइप अनि मेसेन्जरहरूमा हामी छलफल गर्छौँ। हामी विदेशमा भएका जुन जुन देशमा हुनुहुन्छ उहाँहरू त्यहाँ हामीले एउटा ग्रुपिङ बनाएका छौँ। त्यो ग्रुपिङहरूमा हामी अब कसरी जाने, अहिले हामीसँग कुनै आर्थिक छैन, अब त्यो आर्थिकलाई कसरी सङ्कलन गर्ने, अनि हाम्रो चाहिँ नि राजनीतिक हाम्रो जुन भिजन छ त्यो भिजनलाई कसरी बढाउने र जनता सामु कसरी जाने भन्ने कुरामा हामी छलफल गरिरहेका हुन्छौँ भने नेपालमा तपाईँको हाम्रा साथीहरू चाहिँ एउटा टेलिफोन मार्फत अथवा भेला भएर पनि उहाँहरू छलफल गरिरहेको हुनुहुन्छ र त्यसरी चाहिँ हामीले हाम्रो गतिविधिलाई अब भविष्यमा चाहिँ एउटा सबै क्षेत्रबाट जुन हाम्रो देश देशमा छलफल हुन्छ त्यसमा चाहिँ हामीले एउटा हेडक्वार्टर बनाएका छौँ। त्यो हेडक्वार्टरमा हाम्रो छलफल हुन्छ, त्यसपछि हाम्रा गतिविधिहरू अब यसरी हामी जाने अनि यसरी जाने भन्ने कुराहरू चाहिँ हामी निर्णय गरिरहेका छौँ।
आदरणीय श्रोताहरू, यतिखेर हामी रेडियो हिमालय.com को प्रसारणमा घनश्याम चम्लागाईसँग बोलिराखेका छौँ। उहाँ यतिखेर हङकङबाट हाम्रो प्रसारणमा हुनुहुन्छ। उहाँहरूले सुरु गर्नुभएको यो नयाँ शक्ति को जुन विकास र यसको नेपालमा गतिविधिका विषयमा आज हामी सोधखोज गरिरहेका छौँ। एकजना साथीले हामीलाई नाम उल्लेख नगर्ने शर्तमा चाहिँ एउटा प्रश्न पठाउनु भएको छ। यो विदेशबाट नै प्रसारण सुनिरहनु भएको छ उहाँले, र उहाँले के भन्नुभएको छ भने अहिले देश संविधान निर्माणको प्रक्रियामा छ, जसरी हुन्छ जनताले नयाँ संविधान पाउने र निकास चाहिँ पाउने प्रक्रियामा तपाईँहरूले यो खास यो खालको चाहिँ जुन अभियान ल्याउनु भएको छ यसले अहिलेको चाहिँ यो प्रक्रियालाई अवरुद्ध गर्ने र यो वा त्यो रूपमा पुरानै राजतन्त्र फर्काउने रूपमा तपाईँहरू सक्रिय हुनुभएको त होइन, तपाईँहरूको गतिविधि त्यतातिर त छैन भनेर प्रश्न गर्नुभएको छ।
हजुर, उहाँले नामै नदेखाए पनि हामी त्यस्तो खालको, हामी शान्ति चाहने मान्छे हौँ, हामी बन्दुक बोकेर हिँड्दैनौँ, हामी शान्तिका पुजारी हौँ, हामी शान्तिका दूत हौँ, उहाँलाई हामी सम्मान गर्छौँ, हामी कसैका पनि भनाइलाई अपमान गर्दैनौँ र हामी स्पष्ट रूपमा भन्छौँ, हामी न राजा मान्छौँ न नेपालका राजनीतिक पार्टीका गतिविधिहरूलाई मान्छौँ, होइन? र हामीले यो नयाँ शक्तिको अभियान गर्नुको मतलब नै नेपालका राजनीतिक पार्टीहरूले ती छिटो संविधान नेपाली जनतालाई दिउन् भन्ने कुराहरू हो र यो दबावमूलक कार्यक्रम हो। अब नेपाली जनतालाई नेपालका राजनीतिक पार्टीले एउटा चाँडोभन्दा चाँडो संविधान दिएर देशलाई विकासको गतितिर लान्छन् भने हाम्रो यो नयाँ शक्तिको आवश्यकता पनि छैन। र नेपालका राजनीतिक पार्टीहरूले यही खालको अवस्थामा नयाँ शक्तिलाई देशलाई चाहिँ राख्छन् भने यो नयाँ शक्ति एउटा ज्वालामुखी भएर ती राजनीतिक पार्टीका जुन संस्कारहरू, कुरीतिहरू, एकाधिकारवादलाई चाहिँ अन्त्य गर्नको लागि एउटा ज्वालामुखी रूपमा आउनेछ।
घनश्यामजी, यतिखेर नवीन प्रधानले मलेसियाबाट हाम्रो प्रसारण सुनेर तपाईँलाई प्रश्न गर्नुभएको छ। मेरो प्रश्न के छ भन्दाखेरि यो अनलाइन राजनीति गर्नु भनेको हावाको खेती गरेर धान फलाउन सकिन्छ भने जस्तै हो। यो कतै सगरमाथामा आगो बाल्न खोजेको त होइन, कसरी विश्वास गर्ने, सबै आफ्नो स्वार्थ त होइन भनेर सोध्नु भएको छ। विश्वास गर्नु भएन नवीनजीले तपाईँहरूको अभियानमा।
होइन, त्यो त अब विश्वास गर्न त नसकिन्छ। तपाईँको माओवादीले जनयुद्ध गर्दा पनि माओवादीका कति सेना थिए त्यो तपाईँको त्यतिखेर सबैलाई थाहा भएको कुरा हो। एउटा रोल्पाबाट सुरु गरेको तपाईँको आन्दोलनले, तपाईँको युद्धले तपाईँको देशमा त्यस्तो 17-17 हजार नेपालीको तपाईँको खुनमा होली खेल्यो भने अब हामीले तपाईँको त शान्तिका कुरा गरिरहेका छौँ, विकासका कुरा गरिरहेका छौँ, निकासका कुरा गरिरहेका छौँ, त्यो नपत्याउनु स्वाभाविक कुरा हो। तर परिस्थितिले भोलि के जन्माउँछ भन्ने कुरा त्यो समयले बताउने हो। त्यो समयले नि सबै कुरा गर्छ। उहाँलाई अब मैले अब उहाँले नपत्याउनु भएको कुरालाई मैले किन तपाईँले पत्याउनु भएन भनेर भन्ने कुरा हुँदैन। त्यो परिस्थितिले जन्माउने कुरा हो, त्यो जन्माउँछ, त्यो अनिवार्य रूपमा उदय पनि हुन्छ।
तपाईँहरूले गाउँको ग्रामीण जीवनमा रहेका जनताको कुरा गर्नुभयो, दुखी गरिबको कुराकानी गर्नुभयो, तर तपाईँहरूको राजनीति चाहिँ फेसबुक र स्काइपमा हुन्छ। उनीहरूसम्मको पहुँच कसरी पुग्छ त? उनीहरूले त फेसबुक चलाउँदैनन्, स्काइप पनि चलाउँदैनन् भनेर शोभा गजुरेलले फ्रान्सबाट सोध्नु भएको छ।
उहाँले साह्रै राम्रो कुरा गर्नुभयो, किनभने अब अहिले चाहिँ तपाईँको हामीले यो सुरुवात त किनभने हामी विदेशमा छौँ, धेरै हाम्रा साथीहरू विदेशमा हुनुहुन्छ। हाम्रा विदेशमा बस्ने साथीहरू अब तपाईँको अमेरिका जस्तो, अब युरोप जस्तो एउटा चाहिँ नि धनाढ्य राष्ट्रहरूमा बस्नुहुन्न। यहाँ चाहिँ अरब कन्ट्रीमा तपाईँको पसिना बगाउने, बेल्चा हान्ने, बेल्चा हान्दा हान्दै तपाईँको चाहिँ तापक्रमले तपाईँको चाहिँ नि लड्नुपर्ने, बेहोस हुनुपर्ने अवस्थाका साथीहरू हुनुहुन्छ। उहाँ चाहिँ त्यस्ता गरिब दुखीका छोराछोरी हुनुहुन्छ। उहाँले चाहिँ गाउँको दुःख बुझ्नुभएको छ, मर्म बुझ्नुभएको छ। त्यस्ता साथीहरू चाहिँ हामीसँग धेरै हुनुहुन्छ। त्यो भएर उहाँहरू चाहिँ गाउँको दुःख सुखमा हुर्किएर बढेको सबै साथीहरू चाहिँ भोलि उहाँ गाउँमा गएर हाम्रा कुराहरू सुनाउनुहुन्छ, हामीले गर्नुपर्ने सहयोगहरू गर्नुहुन्छ, हामीले के गर्नुपर्ने हो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू त्यो हामी गर्छौँ भनेर उहाँहरू चाहिँ एउटा शान्तिका कुराहरू लिएर, विकासका कुराहरू लिएर गाउँमा जानुहुन्छ। र
घनश्यामजी, यतिखेर खेमराज जोशी अत्तरिया 3 बाँसकोट कैलालीबाट हाम्रो प्रसारण सुनेर प्रश्न गर्नुहुन्छ। केआर जोशी, खेमराज जोशी, उहाँ भन्नुहुन्छ अरू राजनीतिक दल र यो नयाँ शक्तिमा फरक चाहिँ के हो? तपाईँले अघि मात्रै भन्नुभयो नेपालमा 180 राजनीतिक दल छन्, 180 राजनीतिक दल भन्दा फरक चाहिँ के छ यो नयाँ शक्तिमा भनेर सोध्नु भएको छ।
अब फरक चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँको मैले अघि भनिसकेँ, तपाईँको हामीसँग चाहिँ कडा परिश्रम गर्ने श्रमजीवी जनताहरू छन्। जतिखेर माओवादीले जनयुद्ध गर्यो त्यतिखेर तपाईँको चाहिँ जबरजस्ती रूपमा चाहिँ तपाईँहरूलाई हामी देशको परिवर्तन गराउँछौँ भनेर लग्यो, होइन? तर हामी चाहिँ के भन्दैछौँ भने अब अहिलेको 10 वर्षे जनयुद्ध, पञ्चायतकाल, राजाकाल, यो सबै समयले चाहिँ नेपाली जनतालाई चाहिँ शोषण गरेको छ। त्यहाँ सधैँभरि चाहिँ एउटा चाहिँ मुठीभर व्यक्तिहरू पुगेका छन्। त्यसैले गर्दा अब श्रमजीवी, श्रम गर्ने जो विदेशमा गएर विदेशको जुन सिस्टम प्रणालीहरू थाहा पाउनु भएको छ, त्यहाँको जुन देख्नु भएको छ विकासहरू, त्यो विकासका गतिहरूलाई देखेर अब हाम्रो देशलाई पनि यस्तै बनाउनु पर्छ है भन्ने विचारका साथ चाहिँ हामी एउटा हामी बिचको अब त्यस्तो हाम्रो देशको भौगोलिक परिवेशको चाहिँ हामी त्यस्तो दर्शन निकाल्छौँ, त्यो दर्शनबाट चाहिँ हामी परिवर्तन गराउँछौँ भन्ने उद्देश्यका साथ चाहिँ हामी लागि परेका छौँ।
सुन्नुहोस् न घनश्यामजी, अब यो जस्तो प्रवासमा रहेर त्यहीँका पिआर लिएका, त्यहीँका नागरिकता लिएका अथवा त्यो प्रोसेसमा रहेका अथवा नेपाल आउने जाने गरेका नेपालीहरूले एनआरएन भन्ने संस्थाका नामबाट नेपालको हितमा काम गरिरहनु भएको छ, होइन?
हजुर।
यदि तपाईँहरू पनि त्यसरी नै एउटा संस्था बनाएर नेपालको हितमा काम गर्ने, विकास निर्माणका काम गर्ने हो भने एनआरएन लगायतका थुप्रै संस्थाहरू छन्। अब यदि तपाईँहरूले राजनीतिक रूपमै नेपाली जनताका माझमा चाहिँ सहभागिता जनाउने हो भने त सबैभन्दा ठुलो चुनौती भनेको तपाईँहरूले नेपालमै आएर राजनीति गर्नुपर्ने देखिन्छ, होइन? त्यो सम्भावना कतिको छ र यो चुनौतीलाई तपाईँहरूले जित्न सक्नुहुन्छ, यो चुनौतीसँग लड्न सक्नुहुन्छ? हाम्रो एकजना साथीले चाहिँ तपाईँलाई प्रश्न गर्नुभएको छ।
अब यो एनआरएन भनेको धनाढ्यहरूको संस्था हो। यो एनआरएन आफैमा चाहिँ तपाईँको चाहिँ अन्यलमा छ। यसको तपाईँको अब यसको तपाईँको जुन लाइसेन्सको प्रमाणपत्रको कुरा गर्नुहुन्छ भने अब कसरी दर्ता भएको छ, कहाँ दर्ता भएको छ, देश देशमा जुन अन्य राष्ट्रहरूमा छन् त्यहाँ दर्ता भएको पनि देखिँदैन। र यो एनआरएनले तपाईँको नेपाली जुन नागरिकहरूको बारेमा जुन हामी एउटा चाहिँ नि वंशजको आधारमा जन्मेका नेपालीहरू छौँ, उनीहरूलाई चाहिँ भेदभाव गर्न खोजेको छ। हामी जन्मे र एउटा वंशजको नागरिक पाएका मान्छेहरू हामी स्वत नै नेपाली नागरिक हौँ। हाम्रा अधिकारहरूलाई चाहिँ सुरक्षित गरिनुपर्छ। भोलि हामी विदेशमा बसे पनि भोलि गएर त्यहाँ गर्ने त्यहाँ नेपालमा गएर हाम्रो राजनीति गर्ने अधिकार, व्यापार गर्ने अधिकार, अन्य अधिकारहरूलाई सुरक्षित गरिनुपर्छ भन्ने कुरा हो। तर यहाँ चाहिँ तपाईँको अब तपाईँले भनिहाल्नुभयो, पिआर लिएर उहाँ तपाईँ अमेरिका गयो अथवा अस्ट्रेलिया गयो अथवा युरोप गयो अनि त्यहाँ अब केटीहरूसँग म्यारिज गर्यो। अब म्यारिज गरिसकेपछि उसले चाहिँ नि आफ्नो नेपाली राष्ट्रियता त्याग्यो, अनि नेपाली राष्ट्रियता त्यागेपछि त्यहाँको तपाईँको राष्ट्रियता लियो, अनि त्यसपछि त्यहाँको पासपोर्ट लियो, अनि त्यो पासपोर्ट लिइसकेपछि चाहिँ अनि उसले चाहिँ नेपालको अधिकारहरू खोजिरहेको छ। कुरो बुझ्नु है। तर हामीभित्र भएका यी जुन नयाँ शक्तिका जुन अगुवाहरू छन् र नयाँ शक्तिमा लाग्नुभएका सदस्यहरू, यस्ता सदस्यहरू छैनन् र हामीसँग कम मात्रामै जुन चाहिँ एनआरएनका कुरा गर्नेहरू चाहिँ हामीसँग कम मात्रामै छन्।
भनेपछि एनआरएन विशेष गरी सामाजिक अभियान र परिचयको अभियानमा छ, आफ्नो परिचयको अभियानमा भने तपाईँहरू नेपालमै फर्केर राजनीतिक सहित नेपाललाई सम्पन्न बनाउने अभियानमा छ भनेर भन्नुभयो। अर्को एकजना साथीले के प्रश्न गर्नु भएको छ भने तपाईँहरूले देश छोड्नुभयो अनि त्यहाँ गएर पैसा पनि कमाउनु भयो, अब तपाईँहरूलाई इज्जत चाहिएको भएर यो अभियान चलाउन थाल्नु भएको हो होला होइन भनेर सोध्नु भएको छ।
हामी पैसा कमाएर त्यस्तो धनाढ्य एनआरएन जस्तो धनाढ्य भएका छैनौँ। हामी सबै श्रमजीवीहरू छौँ। हामी यहाँ सामान्य आफ्नो जीवनयापन गर्ने र नेपालमा हाम्रा परिवारहरूलाई केही खर्च पठाउने व्यक्तिहरू मात्रै छौँ र उहाँलाई त ढुक्क हुनुहोस् भनिदिनुहोस्। हामी त्यस्ता चाहिँ तपाईँको पैसा कमाएर धनाढ्य व्यापारीहरू यो चाहिँ नि नयाँ शक्तिको अभियानमा त्यस्ता व्यापारीहरू चाहिँ संलग्न छैनन्।
अर्को एकजना साथीले प्रश्न गर्नु भएको छ यो अमेरिकाबाट ओम विश्वकर्माले, उहाँले लेख्नुहुन्छ, विगत 2 दशकदेखि हङकङ बस्नुभएका तपाईँ घनश्यामजी हङकङ छोडेर सपरिवार नेपाल आउनुभयो रे नयाँ शक्तिका लागि भन्ने खबर कहिले सुन्न पाइन्छ भनेर लेख्नु भएको छ।
त्यो भोलि हामीले नेपालको राजनीतिक गतिविधि र नेपालमा गएर तपाईँको मैले अब राजनीतिक रूपमा भाग लिनुपर्ने अवस्था आएको खण्डमा म स्पष्ट रूपमै तपाईँको हिमालय रेडियोलाई भन्नेछु, मैले हङकङलाई त्याग गरेँ भनेर,
धन्यवाद
र उहाँले सुन्न पाउनुहुनेछ त्यतिखेर।
घनश्यामजी, आज हामीलाई एकदमै समय दिनुभयो। यो धेरै श्रोताहरूले हामीलाई यहाँ प्रश्न गर्नुभएको छ। रेडियो हिमालय .com को प्रसारण सुनेर संसारभरका श्रोताहरू जो जसले प्रश्न गर्नुभयो सबैको प्रश्न त हामीले समेट्न सकेनौँ र केही प्रतिनिधि प्रश्नहरू तपाईँलाई राख्यौँ। अनि यो प्रसारणमा हामी कुराकानी गर्दै जाँदा मैले सोध्न बिर्सेको र तपाईँले भन्नै पर्ने आफ्नो अभियानका केही कुराहरू छुटेका छन् भने भनिदिनुहोस्।
अब हामी चाहिँ मैले चाहिँ भन्नै पर्दाखेरि अब मैले चाहिँ के भन्छु भने हाम्रो देशको जुन एउटा कानुन प्रणाली छ त्यो चाहिँ तपाईँको जुन एउटा चाहिँ नि त्यसमा चाहिँ संशोधन हुनुपर्ने, नयाँ कानुनहरू बन्नुपर्ने त्यो चाहिँ अनिवार्यता छ। त्यो नयाँ कानुनहरूको निर्माण नहुँदा, नयाँ कानुनहरू नबन्दाखेरि तपाईँको चाहिँ नि भ्रष्टाचार, कमिसन तन्त्र, घुसखोरी अनि बलात्कारी जस्ता घटनाहरू भएका छन्। ती कानुनहरूलाई तुरुन्त तपाईँको संशोधन गरेर अहिले भएका हामी यो युवा जुन यो अहिले नयाँ शक्ति छ, यो शक्तिले के भन्छ भने तुरुन्त ती कानुनहरू संशोधन गरियोस्, ल्याइयोस्, गुन्डागर्दी, बलात्कारी, भ्रष्टाचारी र भ्रष्टाचारहरूलाई निर्मूल गरियोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
धन्यवाद, समय दिनुभयो, आफ्नो अभियानका विषयमा चाहिँ जानकारी पनि दिनुभयो। आगामी दिनमा पनि तपाईँहरूका चाहिँ अभियानहरूका विषयमा अपडेट गराउँदै गर्नुहोला। आज तपाईँको यो समय र विचारका लागि धन्यवाद दिन्छु।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब तपाईँले मलाई यो जुन हिमालय रेडियोमा तपाईँको बोल्ने समय दिनुभयो त्यसमा म धेरै धेरै आभारी छु र आउने दिनहरूमा पनि यसरी नै तपाईँले मौका दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब हाम्रा कुराहरू धेरै छन्, हामी एउटा सङ्गठनिक रूपमा विस्तार हुँदै गइरहेका छौँ। अब साथीहरूले, श्रोता साथीहरूले धेरै कुराहरू क्वेसन राखे पनि उहाँहरूको क्वेसनलाई पनि, उहाँहरूको प्रश्नलाई पनि म आभारका साथ लिन्छु। त्यसलाई चाहिँ म एउटा ज्ञानको रूपमा लिन्छु। उहाँहरूलाई चाहिँ एउटा धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु।
हवस्, धन्यवाद।
Thank you.
यतिखेर हाम्रो प्रसारणमा हङकङबाट एउटा नयाँ सामाजिक र राजनीतिक अभियान चलाउनुभएका घनश्याम चम्लागाई बोल्दै हुनुहुन्थ्यो। शान्ति, विकास र निकासका लागि नयाँ शक्ति उहाँहरूको अभियान हो। धेरै श्रोताहरूले उहाँलाई प्रश्न गर्नुभएको थियो, सबै प्रश्नहरू हामीले समेट्न सकेनौँ, उहाँलाई धन्यवाद दिन्छौँ। आदरणीय श्रोताहरू, हामी यति बेला रेडियो हिमालय.कमको प्रसारणमा छौँ। हामी नेपालको 11 बजेपछि फेरि तपाईँहरूसँग दोहोरो बातचित अनि गीत, गजल, कविता र मुक्तकहरूको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँ हाम्रो प्रसारण सुनेर हाम्रो स्काइप आइडी radio.himalaya add गरेर हामीलाई कल दिन सक्नुहुन्छ। अहिलेलाई फेरि अर्को एउटा मिठो गीत तपाईँहरूका निम्ति प्रस्तुत गर्दैछौँ। यो गीतसँगै हामी कार्यक्रमको अर्को भागमा प्रवेश गर्नेछौँ। हाम्रो प्रसारण सुन्दै गर्नुहोला, रेडियो हिमालय.कमलाई माया गर्दै गर्नुहोला।
तपाईँ सुनिरहनु भएको छ रेडियो हिमालय.कम।